नमस्कार, म सविता गेवाली। आजको कक्षामा यहाँहरू सबैलाई स्वागत छ। आज हामी कक्षा 5 को नेपाली किताबमा रहेको नेपाल नै राम्रो कविताको लय वाचन, शब्दार्थ शिक्षण र वाक्य निर्माणको विषयमा चर्चा गर्नेछौँ। ल आउनुहोस् है त, कक्षा सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाल नै राम्रो कविताको लय वाचन, शब्दार्थ शिक्षण र वाक्य निर्माण गर्दैछौँ। नेपाल नै राम्रो कविताका रचनाकार भुवनहरि सिग्देल हुनुहुन्छ। उहाँले यस नेपाल नै राम्रो कवितालाई सवाई छन्दमा रचना गर्नुभएको छ। आज हामीले यसै नेपाल नै राम्रो कविताको लय वाचन गर्नेछौँ। यसै कवितामा रहेका कठिन शब्दको अर्थ र ती शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग पनि गर्नेछौँ। सर्वप्रथम कविता वाचनतर्फ लागौँ। भाइ बहिनीहरूले आजसम्म धेरै कविताहरू वाचन गरिसक्नु भएकै छ, त्यसैले तपाईहरूलाई पक्कै थाहा नै छ होला। कविता वाचन गर्दा गति, यति र लयमा विशेष ध्यान दिनुपर्छ। अब नेपाल नै राम्रो कवितालाई कसरी वाचन गर्ने भन्ने सम्बन्धमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, स्क्रिनमा तपाईहरूले साहित्यकार भुवनहरि सिग्देलज्यूले लेख्नु भएको नेपाल नै राम्रो कविता देखिसक्नु भएको छ। यस कविताका प्रत्येक हरफमा 14 अक्षर छन्। त्यसैले यस कवितालाई वाचन गर्दा हामीले प्रत्येक चार चार अक्षरमा छोटो विश्राम लिन्छौँ भने अन्तिमको दुई अक्षरपछि पूर्ण विश्राम लिन्छौँ। ल हेर्दै जानुहोस् त भाइ बहिनीहरू, चार चार अक्षर कहाँ पुग्छ? नेपालीको 4 अक्षर भयो, अर्को 4 अक्षर मनभित्र, त्यसै गरेर अर्को 4 अक्षर भनेको नेपाल नै, नेपाल नै अन्तिममा 2 अक्षर। यो कसरी बनेको रहेछ त? 4 + 4 + 4 + 2, यसरी यो 14 अक्षरको भयो। भाइ बहिनीहरूले पक्कै बुझि नै सक्नु भएको छ होला। कवितामा हामीले आधा अक्षरलाई चाहिँ गन्दैनौँ है, सिङ्गो अक्षरलाई मात्रै हामीले गन्छौँ। भाइ बहिनीहरूले यस कवितालाई कसरी वाचन गर्ने भन्ने विषयमा त थाहा नै पाउनुभयो। अब लागौँ है त कविताको लय वाचनतर्फ। मैले यस कविताको लय वाचन गर्नेछु, तपाईँहरूले पनि मसँगै कविताको लय वाचन गर्नुहोस् है त। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। हेर्नुहोस् त, मैले चार चार अक्षरमा विश्राम लिएकी छु। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। यसै गरेर वाचन गर्नुहोस् त भाइ बहिनीहरू। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। उही घाम उही पानी उनै तारा जुन, नेपालीको आस्था भन्छ नेपाली नै हुन। धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता बनोस् नेपाल नै राम्रो। सास फेर्ने स्वच्छ हावा सगरमाथा शिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर। प्रकृति र संस्कृतिमा रमाउने मन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, बाल बेला यही खेल्यौँ यही धरती चुमी। देउरालीका पद चिन्ह पुछि मेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। देशभक्ति भावनाले नेपाल नै छुन्छ, नेपाल नै छुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले पनि म सँगसँगै पक्कै वाचन गर्नुभएको होला भनेर मैले विश्वास लिएकी छु। तपाईँहरूलाई सबै छन्दमा लेखिएको यस कवितालाई वाचन गर्न आयो नै होला। हामीले यस कविताको वाचन त गरिसक्यौँ। अब म शब्दार्थ शिक्षण र वाक्य निर्माणतर्फ तपाईँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। भाइ बहिनीहरू, नेपाल नै राम्रो कविताको अन्त्यमा विभिन्न शब्द र तिनका अर्थहरू दिएको छ, यसबारे बुझौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ आस्था भन्ने शब्द दिएको छ। आस्था शब्दको अर्थ के रहेछ त? विश्वास, भरोसा। यसलाई वाक्यमा प्रयोग गर्दा हामी भगवानप्रति आस्था राख्छौँ भनेर बनाउन सकिन्छ। एउटा शब्दबाट धेरै वाक्य बन्छन्, तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही नै वाक्य बनाउनु होला। आस्थाबाट के भयो? हामी भगवानप्रति आस्था राख्छौँ। त्यस्तै गरेर अर्को शब्द दिएको छ कर्मभूमि। यस शब्दको अर्थ हो काम गर्ने ठाउँ। कर्मभूमि शब्दलाई वाक्यमा प्रयोग गर्दा नेपाल मेरो कर्मभूमि हो। त्यस्तै अर्को शब्द रहेको छ सञ्जीवनी। सञ्जीवनीको अर्थ हो मरेकालाई पुनः जीवन दिने भनिएको बुटी। यसको वाक्य रहेको छ नेपालका विभिन्न भागमा सञ्जीवनी बुटी पाइन्छन्। त्यस्तै अर्को शब्द दिएको छ हाम्रो पाठको अन्त्यमा देउराली। यस शब्दको अर्थ रहेको छ पहाडको उकालो सिद्धिने ठाउँ, थुम्की वा भन्ज्याङ परेको ठाउँ वा डाँडो। भाइ बहिनीहरू, पहाडका उकाली ओह्राली पक्कै गर्नुभएकै छ होला, यस्ता थुम्की भन्ज्याङहरू देख्नुभएकै छ होला। यसलाई देउराली भनिन्छ। पहाडको उकालो सिद्धिने ठाउँ, थुम्की वा भन्ज्याङ परेको ठाउँ वा डाँडो। देउराली शब्दलाई वाक्य बनाउँदा भरियाहरूले देउरालीमा भारी बिसाउँछन् भनेर पनि वाक्य बनाउन सकिन्छ। त्यस्तै अर्को शब्द रहेको छ पदचिन्ह। पदचिन्हको अर्थ रहेको छ पैतालाको डाम अथवा पाइलो। यसलाई हामीले वाक्य बनाउँदा हाम्रा वीर पुर्खाका पदचिन्ह कसैले मेटेर मेटिँदैनन् भनेर पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। भाइ बहिनीहरूले यस्तै नयाँ नयाँ वाक्य बनाउने प्रयास गर्नुहोला। तपाईलाई जुन सजिलो लाग्छ त्यही नै वाक्य बनाउने प्रयास गर्नुहोला है त। भाइ बहिनीहरू, यस कवितामा देशभक्ति भन्ने शब्दको प्रयोग गरिएको छ। यसको अर्थ के होला त भन्नुहोस् त भाइ बहिनीहरू? देशभक्तिलाई राष्ट्रभक्ति पनि भनिन्छ अथवा देशको उन्नति र प्रगतिका निम्ति गरिने कार्यलाई पनि के भनिन्छ त? देशभक्ति भनिन्छ। देशभक्तिको अर्थ के हो त? देशको उन्नति र प्रगतिका निम्ति गरिने कार्य नै के हो? देशभक्ति हो। ल भाइ बहिनीहरूले देशभक्ति शब्दबाट एउटा वाक्य बनाउनुहोस् त, अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। ल मैले एउटा वाक्य बनाएर देखाउँछु, हेर्नुहोस् है त। हामी सबैको मनमा कस्तो भावना हुन्छ अरे? देशभक्तिको भावना हुन्छ। यसरी पनि वाक्य बनाउन सकिन्छ। अर्को शब्द पनि यस कवितामा रहेको छ जन्मभूमि। जन्मभूमि शब्दको अर्थ के होला भाइ बहिनीहरू? जन्मभूमि भनेको आफू जन्मेको देश अथवा जन्मस्थान। के हुन्छ अरे? जन्मभूमिको अर्थ आफू जन्मेको देश अथवा जन्मस्थान। यसको पनि एउटा वाक्य बनाउनुहोस् त। जन्मभूमि शब्दको अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। जन्मभूमिलाई पनि हामीले मेरो जन्मभूमि नेपाल हो भनेर यसको वाक्य बनाउन सक्छौँ। यस्तै गरेर कवितामा भावना, संस्कृति, स्वच्छ लगायतका विभिन्न शब्दहरूको प्रयोग भएको छ। भाइ बहिनीहरू हेर्नुहोस् त, यी शब्दको अर्थ र यसलाई वाक्यमा प्रयोग कसरी गर्ने भनेर मैले यहाँ लेखिदिएकी छु। जस्तै कवितामा भावना भन्ने शब्द छ। भावना शब्दको अर्थ मनमा हुने कुनै कल्पना, भाव वा विचार। भावना शब्दलाई वाक्यमा प्रयोग गर्दा धेरै वाक्यहरू बन्छन्, तर एउटा उदाहरण यहाँ छ, हामी सबैमा असल भावना हुनुपर्छ। त्यस्तै संस्कृति शब्दको अर्थ रहेको छ भाषा, धर्म र चालचलनको समग्र रूप। भाषा, धर्म र चालचलनको समग्र रूप नै संस्कृति हो। संस्कृति शब्दलाई वाक्यमा प्रयोग गर्दा सानालाई माया र ठुलालाई सम्मान गर्नु हाम्रो संस्कृति हो। त्यस्तै गरेर अर्को शब्दको प्रयोग भएको छ नेपाल नै राम्रो कवितामा स्वच्छ। स्वच्छ शब्दको अर्थ हुन्छ सफा, शुद्ध, पवित्र। यस स्वच्छ शब्दलाई वाक्यमा प्रयोग गर्दा हामीले हाम्रो वातावरण सफा र स्वच्छ राख्नुपर्छ भनेर पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पनि कवितामा प्रयोग भएका विभिन्न शब्दको अर्थ पहिचान र ती शब्दलाई वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस् है त। आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ, त्यसैले अब म तपाईँहरूलाई गृह कार्य दिन्छु, सबैले राम्रोसँग गर्नुहोला। नेपाल नै राम्रो कवितालाई गति, यति र लय मिलाएर वाचन गर्नुहोस्। त्यसै 2 नम्बरमा निम्नलिखित शब्दहरूको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। शब्दहरू रहेका छन् जन्मभूमि, भावना, देशभक्ति, नदिनला घाम शिर। यी सबै शब्दको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोला है त भाइ बहिनीहरू। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? केही सल्लाह र सुझाव छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।